तपाईले यदि सिम्पल खालको 4 कोठाको एक तल्लाको घर निर्माण गर्ने सोच्नु भएको छ भने त्यो घर कस्तो हुन्छ र खर्च कति लाग्छ त? तपाईले यदि 3 देखि 4 आनामा चाहिँ यस्तो खालको 4 कोठाको घर बनाउने सोच्नु भएको छ भने तपाईले चाहिँ त्यहाँ 2 BHK अथवा चाहिँ ओपन लिभिङ किचन डाइनिङहरू हुने, त्यस्तै अब दुईवटा चाहिँ बेडरुम हुने खालको तपाईले डिजाइन गर्दा हुन्छ। र अब यदि 3 आनाको जग्गा छ भने चाहिँ त्यहाँ अब रुमको साइज भनेको 10 बाई 11 सम्म हुन सक्छ। तर यदि अब 4 आना जग्गा छ भने त्यहाँ 12 बाई 12 सम्मको कोठा बनाउन सकिन्छ। र अब तपाईले अहिलेलाई एक तल्लाको बनाए पनि पछि चाहिँ त्यसमा तपाईले अब 1.5 तला अथवा 2 तला थपेर चाहिँ त्यसलाई अब 3 तलाको घर बनाउनु पर्ने हुन सक्छ। त्यसैले अब तपाईले यदि अहिले एक तलाको मात्र घर निर्माण गर्ने सोच्नु भएको छ भने पनि त्यसको अब फुटिङ, त्यस्तै अब त्यसको स्ट्रक्चरल मेम्बरहरू, पिल्लर, बिमहरू चाहिँ तपाईले 2.5 तला अथवा 3 तलाकै लागि पछि हुने गरी चाहिँ निर्माण गर्नुभयो भने उपयुक्त हुन्छ। र यदि अब तपाईले त्यो जुन अहिले बनाएको एक तला छ त्यसमा 1.5 तला थपेर चाहिँ माथिको स्पेसमा आफू बस्ने र अब तलको स्पेसलाई चाहिँ भाडामा दिने सोच्नु भएको छ भने तपाईले अब अहिले निर्माण गर्दा चाहिँ त्यहाँ स्ट्यान्डर्ड खालको सामानहरू प्रयोग गर्दा हुन्छ। एकदमै लग्जरी प्रिमियम खालको चाहिँ तपाईले प्रयोग नगर्दा पनि हुन्छ। र अब त्यसै गरी अब त्यसको ढलान गरिसकेपछि पनि त्यहाँ चाहिँ अब छतमा टाइल्सहरू लगाउने काम चाहिँ अहिलेलाई नगर्दा हुन्छ, किनकि अब पछि तपाईले फेरि तला थप्दा चाहिँ त्यो टाइल्सहरू सबै निकाल्दा अब त्यहाँ दोहोरो खर्च हुन्छ। र अब यस्तो खालको घरको खर्चको कुरा गर्दा चाहिँ यदि अब जग्गा चाहिँ एकदमै मिलेको छ भने तपाईले अब 40 देखि 45 लाखसम्ममा प्लान गर्न सक्नुहुन्छ। तपाईले अब फाउन्डेसनको लागि करिब 20 लाख र अब माथिको स्ट्रक्चरको लागि चाहिँ 20 देखि 25 लाख गरी करिब अब 40 देखि 45 लाखसम्मकोमा चाहिँ तपाईले यस्तो बजेटमा यसलाई प्लान गर्न सक्नुहुन्छ। र अब यस सम्बन्धी तपाईलाई अझै केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले हाम्रो अफिसमै आएर निशुल्क परामर्श पनि लिन सक्नुहुन्छ।